स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
दुई दिनका लागि तय भएको नेकपा एमालेको आठौँ केन्द्रीय कमिटी बैठक लम्बिने। आइतबारबाट सुरु भएको बैठकमा पहिलो दिन अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन पेश भएर छलफल जारी। पहिलो दिनको बैठकद्वारा अघिल्लो केन्द्रीय कमिटी बैठकपछि सचिवालय र स्थायी कमिटी बैठकले गरेका विभिन्न निर्णयहरू अनुमोदन। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा आज अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी। प्रचण्डको प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम सुरु। समसामयिक राजनीति, पार्टी संगठन सुदृढीकरण, भावी रणनीति लगायत विषय समेटिएको 30 पृष्ठको प्रतिवेदनमाथि छलफल। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डद्वारा आर्थिक पारदर्शिता अन्तर्गत केन्द्रीय पदाधिकारीको सम्पत्ति विवरण सार्वजनिक गर्ने कार्ययोजना पार्टीमा प्रस्तुत। प्रत्येक वर्ष पार्टी केन्द्रीय पदाधिकारीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने। पार्टीका नेता कार्यकर्तालाई नियमित रूपमा योग र ध्यान गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह। योग र ध्यानबारे विश्वव्यापी रहेको दुई धारको प्रवृत्ति नेपालमा समेत अनुभूत गर्न सकिने उल्लेख। माओवादीका नेता कार्यकर्ताले प्रगतिशील धार समात्नुपर्ने सुझाव। सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा आज रवि लामिछानेका तर्फका कानुन व्यवसायीहरूद्वारा थुनचेक बहस जारी। न्यायाधीश नीतिश राईको इजलासमा थुनचेक बहस। जवाफी बहसपछि प्रतिवादीहरूलाई पूर्वपक्षका लागि कारागार चलान गर्ने वा धरौटी तारिकमा छाड्ने भन्ने आदेश न्यायाधीशले सुनाउने। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालद्वारा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले सञ्चालन गरेको मातृभूमि जागरण अभियानलाई औचित्यपूर्ण भन्दै शुभकामना। रावल एउटा प्रबल देशभक्त नेता भएको जिकिर। बजारमा भिजाइएका भ्रमहरू चिर्न सहकारीहरूले आफूहरू ठिक अवस्थामा रहेको सन्देश दिन जरुरी रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको भनाई। सबै सहकारीहरू एउटै तब्काका हुन् भन्ने भ्रम चिर्न सहकारीहरूले जनताको समस्या समाधान हुने गरी कृषिमा आधारित र जनताको जीवनस्तर उकास्ने काम गर्नुपर्ने आवश्यकता रहेको जिकिर। आफ्नो नियमन क्षेत्राधिकारभित्र भएका सहकारीहरूको समस्या सुल्झाउन कानुन पुनरावलोकनको तयारीमा काठमाडौँ महानगरपालिका। सहकारीको समस्या समाधान गर्न सहकारी वर्गीकरण गर्नुपर्ने, कर्जा सूचना केन्द्र स्थापना लगायतका लागि विज्ञहरूसँग छलफल, ऋण असुली संयन्त्र स्थापना, सहकारी शिक्षा तथा सचेतनाका कार्यक्रम सञ्चालन गर्न विज्ञहरूको सुझाव। लुम्बिनी प्रादेशिक अस्पतालमा एमआरआई मेसिन खरिदका लागि पुनः बोलपत्र आह्वान। सोमबार सार्वजनिक सूचना जारी गर्दै मेसिन खरिदका लागि बोलपत्र आह्वान। यसैबीच अस्पतालमा एमआरआई मेसिन खरिद प्रक्रियामा विलम्ब हुँदा जनताले दुःख पाएको बताउँदै जसरी पनि यसलाई अघि बढाउन राजनीतिक दल तथा सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरूद्वारा जोड। मध्य प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका तत्कालीन सचिव डाक्टर नम्रता सिंहसहित 6 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। कृषि, पशुपन्छी तथा मत्स्य विकास कार्यक्रमको रकममा व्यापक भ्रष्टाचार गरेको, नक्कली बिल भरपाईको आधारमा भुक्तानी दिएको र स्पेसिफिकेसन अनुसारको सामान खरिद नगरेको आरोप। सोमबार र मंगलबार पहाडी भेगमा सामान्य वर्षा र हिमाली भेगमा हिमपातको सम्भावना। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा तथा कोशी, गण्डकी र बागमती प्रदेशका पहाडी भूभागका थोरै ठाउँमा छिटफुटदेखि हल्का पानी पर्ने। उच्च पहाडी तथा हिमाली भूभागका केही ठाउँमा हल्का हिउँ पर्ने सम्भावना। तराईमा बाक्लो हुस्सु र कुहिरोका कारण जनजीवन कष्टकर। अत्याधिक चिसो भएसँगै काठमाडौँ उपत्यकाको वायु प्रदूषण बढ्यो। एयर क्वालिटी इन्डेक्स एक्युआईका अनुसार आज काठमाडौँ उपत्यकाको वायु प्रदूषण 205 एक्युआई। एक्युआईका अनुसार आज काठमाडौँ उपत्यका विश्वको पाँचौं प्रदूषित सहरमा। नेपाली सेनाद्वारा आइतबारबाट गोर्खा काठमाडौँ एकीकरण पदयात्रा सुरु। पृथ्वीनारायण शाहले 2224 राज्यलाई एकीकरण गर्दा प्रयोग गरेको पैदल मार्ग हुँदै आइतबार बिहान पदयात्रा सुरु भएको नेपाली सेनाको रिपुमर्दन गणका गणपति अशोक कुमार छेत्रीद्वारा जानकारी। जङ्गली वन्यजन्तुको आक्रमणबाट पछिल्लो 5 महिनामा मात्र 83 जनाको ज्यान गयो। चालु आर्थिक वर्षको 5 महिनामा सर्प, बाघ, गैँडा, हात्ती र भालुको आक्रमणबाट 83 जनाको ज्यान गएको नेपाल प्रहरीको तथ्याङ्क। यो अवधिमा 599 जना घाइते। सोमबार शेयर बजारमा हरियाली। नेप्से 49 अङ्कले बढेर परिसूचक 2640 बिन्दुमा कायम। 1 करोड 54 कित्ता सेयर किनबेच हुँदा 6 अर्ब 30 करोडको कारोबार। एनआरएन इन्फ्रास्ट्रक्चरले सर्वाधिक 29 करोडको कारोबार। सोमबार सुनको मूल्य स्थिर। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आइतबार तोलामा 1,52,000 रुपियाँ कायम भएको छापावाला सुनको मूल्य सोमबार पनि सोही मूल्य कायम। यस्तै चाँदीको मूल्य पनि स्थिर। प्यालेस्टाइनी विद्रोही संगठन हमासद्वारा गाजा युद्धविराम सम्झौता अन्तर्गत पहिलो चरणमा 34 जना बन्धकलाई रिहा गर्न सहमति। यीमध्ये कतिजना बन्धक जीवित छन् भन्ने अझै अस्पष्ट। सूचीमा रहेका नामहरूमा 10 जना महिला र 50देखि 85 वर्षका 11 जना बन्धक समावेश।